यो 9 चिजहरूले गर्दाखेरि मान्छेहरू गरिब हुन्छ कि। कुनै पनि मान्छेको आफ्नो जीवनमा म गरिब एकदमै दरिद्र भएर बाँच्नुपर्छ भन्ने कुनै पनि मान्छेको सोचाइ हुँदैन। तर मान्छेले आफूले जानी नजानी चाहिँ कुनै पनि कुराहरू चाहिँ गरिरहेको हुन्छ कि। यो कुराहरू यदि तपाईँमा पनि यो 9वटा चिजहरू चाहिँ, यो 9वटा कुराहरू यदि तपाईँले आफ्नो जीवनमा गरिराख्नु भएको छ भने तपाईँ पनि एउटा गरिब, एउटा दरिद्र भएर चाहिँ आफ्नो जीवन बाँचिरहनुहुन्छ। त्यो भएको हुनाले आजको यस भिडियो अन्तर्गत रहेर तपाईँले दरिद्रता, तपाईँले आफ्नो गरिबबाट चाहिँ कसरी बाहिर आउन सक्नुहुन्छ त, तपाईँ आफ्नो एउटा क्वालिटी, आफ्नो एउटा गुणस्तरीय जीवनलाई चाहिँ कसरी जिउन सक्नुहुन्छ भन्ने विषयमा रहेर मैले यहाँ डिस्कसन गर्न गइरहेको छु। तपाईँले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। मान्छेलाई गरिब र दरिद्र बनाउने एक नम्बर बानी भनेको चाहिँ तपाईँमा यदि लेजिनेस हुन्छ नि, तपाईँमा एउटा आलस्यपन चाहिँ छ भने तपाईँ कहिल्यै धनी बन्न सक्नुहुँदैन। तपाईँले कहिल्यै पनि आफ्नो जीवनमा एउटा गुणस्तरीय जीवन चाहिँ जिउन सक्नुहुँदैन। त्यो भएको हुनाले तपाईँले यदि आफ्नो जीवनमा कुनै लेजिनेस, आलस्यता छ भने आजैदेखि चाहिँ छोडिदिनुहोस्। लेजिनेस भएको, एउटा आलस्यता भएको व्यक्तिले चाहिँ सबै किसिमका चाहिँ अपर्च्युनिटीहरूलाई, सबै किसिमका चाहिँ अवसरहरूलाई चाहिँ गुमाएर बसेको हुन्छ। किनकि उसलाई चाहिँ यो गर्न पनि मन पर्दैन, त्यो गर्न पनि मन पर्दैन, अर्को काम गर्न पनि उसलाई डर लाग्छ। अनि सबै कामहरू गर्नलाई चाहिँ डर लागेपछि अनि कसरी मान्छेले आफ्नो गुणस्तरीय जीवन चाहिँ जिउन सक्छ? सोच्नुहोस् त, यदि कुनै पनि मान्छेले परिश्रम गर्न चाहँदैन, समयलाई सही सदुपयोग गर्दैन भने साँच्चीकै के त्यो मान्छेले राम्रो गुणस्तरीय जीवन जिउन सक्ला त? सक्दै सक्दैन, 100% सक्दैन। किन भन्दाखेरि यदि कुनै पनि मान्छे आफ्नो जीवनमा एकदमै सक्रिय तरिकाले राम्रोसँग चाहिँ काम गरिरहेको छ भने, यदि आफ्नो जीवनमा चाहिँ के कस्तो कुराहरूलाई चाहिँ उनीहरूले सपोर्ट गर्ने, कस्तो कुराहरूलाई उनीहरूले चाहिँ राम्रो कुराहरूलाई चाहिँ फोकस गर्ने भन्ने कुरा नै थाहा छैन भने कसरी त्यो मान्छे एउटा धनी, एउटा वेल्दी, एउटा आफ्नो जीवनमा चाहिँ खुसी, सुखी र खुसी कसरी बन्न सक्छ? अल्छीपना, एउटा आलस्यपना चाहिँ तपाईँमा यदि छ भने तपाईँले आजैदेखि चाहिँ तपाईँले छोड्नुपर्ने हुन्छ। यदि तपाईँमा आलस्यता चाहिँ छ भने, अल्छीपन छ भने तपाईँ बर्बाद हुनुहुन्छ। तपाईँ त्यो भएको हुनाले त्यो बर्बादीतर्फ जाने कि तपाईँ राम्रोतर्फ, आफ्नो राम्रो बाटोतर्फ लाग्ने भन्ने कुरा तपाईँको हातमा छ डिसिजन। त्यो भएको हुनाले तपाईँले आलस्यबाट चाहिँ बाहिर आउनुहोस्। नयाँ नयाँ च्यालेन्जेसहरू, नयाँ नयाँ डिफिकल्टिजहरू, नयाँ नयाँ अब्सट्याकल्सहरूलाई चाहिँ तपाईँले आत्मसात गर्दै अगाडि जानुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा छ दोष दिने बानी। के यदि तपाईँमा पनि अरू मान्छेलाई दोष दिने बानी छ भने आजदेखि चाहिँ हटाइहाल्नुहोस्। किन भन्दाखेरि यदि तपाईँले जुनसुकै कामहरू, यदि तपाईँ आफ्नो काममा चाहिँ सफल हुनु भएन भने, यदि तपाईँले अरू मान्छेलाई चाहिँ तपाईँले ब्लेम लगाउँदै हुनुहुन्छ भने, यदि तपाईँले अरू मान्छेलाई चाहिँ दोष लगाउँदै हुनुहुन्छ भने तपाईँको असफलताको कारक त्यही बन्छ। त्यो भएको हुनाले तपाईँले कहिल्यै पनि अरू मान्छेलाई दोष नदिनुहोस्। अनि आफ्नो तपाईँले चाहिँ जतिसुकै टाइम हुन्छ नि तपाईँले सफलताको लागि तपाईँले प्रयास गर्नुहुन्छ, त्यो जब तपाईँ असफल हुनुहुन्छ नि, हो त्यो असफल भएपछि तपाईँले असफलताको त्यो सबै कुराहरू, त्यसको क्रेडिट चाहिँ तपाईँले आफूले लिनुपर्ने हुन्छ। यहाँ चाहिँ धेरैजसो मान्छेहरूको प्रब्लम चाहिँ के छ भन्दाखेरि उनीहरूले आफ्नो कुराहरू सफल भएपछि उनीहरूले क्रेडिट चाहिँ आफूले लिन्छन् र जब असफल हुन्छन्, प्रयास गर्दा गर्दा पनि असफल भइन्छ, अनि त्यसपछि मात्रै उनीहरूले अरूलाई चाहिँ फलानुको कारणले गर्दाखेरि मैले यो गर्न सकिनँ, अर्को मान्छेहरूको कारणले, यो मान्छेको कारणले गर्दाखेरि मैले यो गर्न सकिनँ, त्यो गर्न सकिनँ भनेर तपाईँले अरूलाई ब्लेम नलगाउनुहोस्। तपाईँले राम्रो गरे पनि, तपाईँ सफल बने पनि तपाईँ आफ्नै कारणले बन्नु भएको हो, तर तपाईँ असफल बने पनि तपाईँले आफ्नै कारणले बन्नुभएको हो, असफल बन्नुभएको। असफल भए पनि तपाईँ आफ्नै कारणले बन्नुभएको हो र तपाईँ सफल बने पनि आफ्नै कारणले बन्नुभएको हो। त्यो भएको हुनाले तपाईँले राम्रो भइरहँदाखेरि आफूले क्रेडिट लिने र नराम्रो हुँदाखेरि चाहिँ तपाईँले अरूको कारणले गर्दाखेरि भएको भन्ने तपाईँले यो कुराहरू तपाईँले ब्लेम लगाउने, अरूलाई चाहिँ ब्लेम लगाउने, अरूलाई चाहिँ यो कारणले भएको, त्यो कारणले भएको भन्ने कुरा तपाईँले आजदेखि चाहिँ छोडिदिनुहोस्। तपाईँले अरूलाई दोष दिने बानी चाहिँ तपाईँले आजदेखि छोड्नै पर्ने हुन्छ। धेरै गुनासो गर्ने, हेर्नुहोस्, कुनै पनि मान्छेले जतिसुकै यो संसारमा सफल व्यक्ति भए त्यो सफल व्यक्तिले कहिले गुनासो गरेर बस्दैन। भनिन्छ नि, stop grumbling and start working. कुनै पनि सफल व्यक्तिले उनीहरूले कहिले पनि गुनासो गरेर बस्दैन, उनीहरूले काम गर्न चाहिँ सुरु गर्छ, काम गर्न चाहिँ थाल्छ। जतिसुकै यो मानव इतिहासको सफल व्यक्तित्वहरू छन्, कहिल्यै पनि उनीहरूले अरूलाई दोष दिने, अरूदेखि गुनासो गर्ने कामहरू उनीहरूले गर्दै गर्दैन। उनीहरूले चाहिँ त्यो नकारात्मक पाटोलाई चाहिँ छोडेर उनीहरूले सकारात्मक कामतिर चाहिँ फोकस गर्छ, सकारात्मकतिर चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरा उनीहरूले चाहिँ त्यो कुरालाई अगाडि बढाएको हुन्छ। त्यो भएको हुनाले जुनसुकै मान्छेहरू एउटा दरिद्र हुने मान्छेहरू छन्, जुन असफल हुने मान्छे र सफल हुने मान्छेमा यही फरक हुन्छ। असफल हुने मान्छेले नराम्रो कुराहरूमा फोकस गर्छ, अरूदेखि गुनासो गर्छ, अरूलाई ब्लेम लगाउनै ठिक्क हुन्छ। तर राम्रो मान्छेले जहिले पनि के गर्छ, राम्रो कुराहरूलाई, त्यो प्रब्लमलाई चाहिँ कसरी समाधान गर्ने त, त्यो समस्यालाई चाहिँ कसरी समाधान गर्ने, कसरी चाहिँ आफूले आफ्नो जीवनलाई राम्रो बाटोतर्फ चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा हरेक तह र तब्कामा उनीहरूले काम गरिरहेको हुन्छ। तर त्यही अर्को असफल हुने व्यक्तिले जहिले पनि आफूले आफूलाई तल चाहिँ गिराइरहने, जहिले पनि नेगेटिभ कुराहरू गरिरहने कुराहरू गरी, यही फरक हुन्छ सफल व्यक्ति र असफल व्यक्तिमा। त्यो भएको हुनाले यो संसारको 95% मान्छेहरू त्यो एउटा गरिब, एउटा दरिद्र, एउटा सामान्य मान्छे हुनुको कारण चाहिँ यही नै हो। मान्छेहरूको सोचाइमा, मान्छेहरूको गर्ने काममा, मान्छेहरूको बोली व्यवहारमा चाहिँ धेरै फरक पर्न जान्छ। शिक्षा र ज्ञानको अभाव। यदि तपाईँ हामीमा पनि शिक्षा र ज्ञानको अभाव छ भने पनि तपाईँले गुणस्तरीय जीवन जिउन सक्नु हुँदैन। त्यो भएको हुनाले तपाईँले पहिला शिक्षा, तपाईँले चाहिँ ज्ञानको चाहिँ अभाव हुनु हुँदैन। तपाईँले प्रशस्त मात्रामा चाहिँ ज्ञान लिनुहोस्। तपाईँले डेली हिसाबमा चाहिँ तपाईँले किताब पढ्नुपर्ने हुन्छ, बुक पढ्नु, नयाँ नयाँ कुराहरू खोज अनुसन्धान गर्नुहोस्, नयाँ नयाँ कुराहरूमा चाहिँ तपाईँले एकदमै क्युरियोसिटी राख्नुहोस्, एकदमै चासो राख्नुहोस्। त्यसरी अगाडि बढ्नुभयो भने बल्ल तपाईँ आफ्नो जीवनमा सफल मार्गमा चाहिँ तपाईँ जान सक्नुहुन्छ। नयाँ नयाँ सिपहरू चाहिँ सिक्नुपर्ने हुन्छ। तपाईँमा चाहिँ एउटा ट्यालेन्ट, तपाईँमा भएको सिपले चाहिँ तपाईँले पे गर्ने हो। तपाईँले चाहिँ धेरै कुराहरू ननसेन्स कुराहरू हुन्छ नि, हरेक समय चाहिँ तपाईँले सोसियल मिडियामा चाहिँ टाइम स्पेन्ड गर्नुभयो भने तपाईँले कमेन्ट गर्दै, तपाईँलाई विस गर्दै, तपाईँलाई चाहिँ हरेक मान्छेहरूसँग चाहिँ च्याट गर्दै तपाईँले आफ्नो जीवन चाहिँ जिरहनु भएको छ भने तपाईँ चाहिँ कहिल्यै एउटा गुणस्तरीय जीवन जिउन पनि सक्नु हुँदैन, कहिले तपाईँ धनी व्यक्ति पनि बन्न सक्नु हुँदैन आफ्नो जीवन। मदिरा अथवा दुर्व्यसनमा चाहिँ फस्नु भएको छ भने पनि तपाईँ कहिल्यै पनि आफ्नो जीवनलाई राम्रोसँग क्वालिटी जीवन चाहिँ जिउन सक्नु हुँदैन। त्यो भएको हुनाले तपाईँले मदिरा एउटा एडिक्सनमा चाहिँ फस्नुको सट्टामा तपाईँले एकदमै राम्रो कुराहरू, धन, समय र स्वास्थ्यको नाश गरिरहनु भएको छ भने तपाईँले धेरै कुराहरू लस गरिरहनु भएको छ। तपाईँले चाहिँ आफ्नो जीवनमा कहिल्यै पनि तपाईँले प्रगति गर्न सक्नु हुँदैन यदि तपाईँले लागु पदार्थ र दुर्व्यसनीमा तपाईँ लाग्नु भएको छ भने। त्यो भएको हुनाले एडिक्सनलाई चाहिँ तपाईँ एकदमै त्याग्नै पर्ने हुन्छ। तपाईँले एडिक्सनमा चाहिँ नलाग्नुहोस्। तपाईँले आफ्नो स्वास्थ्यलाई चाहिँ ध्यान दिनुहोस्। भनिन्छ नि स्वास्थ्य नै धन हो, होइन? तपाईँले चाहिँ आफूले आफूमा चाहिँ खर्च गर्नुभयो भने आफूले आफूलाई चाहिँ कसरी बनाउने, आफूले आफूलाई कसरी निखार्ने, कसरी तिखार्ने भन्नेतिर तपाईँले ध्यान दिनुभयो भने पक्कै पनि तपाईँ राम्रो बाटोतर्फ चाहिँ अगाडि सफल बन्न सक्नुहुन्छ। नत्र भने तपाईँले दरिद्र चाहिँ बनेर चाहिँ आफ्नो जीवनलाई गुजारा गर्नुहुन्छ। त्यो भएको हुनाले तपाईँको गुणस्तरीय जीवन, तपाईँले राम्रोसँग चाहिँ आफ्नो जीवनलाई क्वालिटी जीवन जिउने कि तपाईँ एकदमै डिग्रेड एउटा तल्लो स्तरको जीवन जिउने भन्ने कुरा तपाईँको हातमा, तपाईँको चोइसको कुरा हो। दुर्व्यसनी, लागु पदार्थतिर लाग्ने, अनि उनीहरूले चाहिँ यताउता च्याटिङतिर लाग्ने, उनीहरूले चाहिँ यताउता उनीहरूको ह्याबिट नै एउटा ब्याड ह्याबिटतिर चाहिँ फलो गरिरहेको चाहिँ धेरै मान्छे नराम्रो बानीहरूको कारणले गर्दाखेरि पनि उनीहरूको आफ्नो जीवनमा सफलता हात पार्न सकेका छन्। लक्ष्यविहीन जीवन। यदि तपाईँ पनि आफ्नो लक्ष्य बिनाको तपाईँ जीवन जिराख्नु भएको छ भने सोच्नुहोस्, तपाईँ कहिले सफल बन्न सक्नु हुँदैन। यदि तपाईँ आफ्नो जीवनमा कुनै एउटा निश्चित एउटा लक्ष्य, एउटा गोल, एउटा चाहिँ मिसन हुन्छ नि, एउटा चाहिँ भिजनलाई तपाईँले डिटरमाइन गर्नुभएको छ भने, चुज गर्नुभएको छैन भने, त्यो अनुसार चाहिँ तपाईँले अगाडि बढ्नु भएको छैन भने तपाईँ सफल हुने चाहिँ कुरै हुँदैन। गुणस्तरीय जीवन त फरकै कुरा होस्, तपाईँ सफल बन्न सक्नु हुँदैन। त्यो भएको हुनाले तपाईँको एउटा गोललाई चाहिँ चुज गर्नुहोस्, एउटा भिजनलाई चुज गर्नुहोस्। त्यो भिजन अनुसार चाहिँ तपाईँले आफ्नो 100% हुन्छ नि, आफ्नो चाहिँ मरिमेटेर चाहिँ त्यो कुरालाई चाहिँ एचिभ गर्नतिर लाग्नुहोस्, अनि त्यसपछि मात्र तपाईँ सफल बन्न सक्नुहुन्छ। अहिले चाहिँ जस्तो कुराहरू गरिराख्नु भएको छ त्यही तपाईँ भविष्यमा चाहिँ बन्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले अहिले गरिरहने कामले तपाईँको भविष्यमा चाहिँ राम्रो रिजल्ट ल्याओस् भन्नको लागि तपाईँले आफ्नो जीवनको लक्ष्यलाई चाहिँ तपाईँले निर्धारण गर्नुहोस्। आजै तपाईँले आफ्नो लक्ष्यलाई चाहिँ सेट गर्नुहोस्। अनि तपाईँले जब आफ्नो उद्देश्यलाई चाहिँ तपाईँले सेट गर्नुहुन्छ, उद्देश्यलाई तपाईँले बनाउनुहुन्छ, अनि त्यो अनुसार तपाईँको केमिकल, तपाईँको बडीको होल केमिस्ट्रीले नै त्यो अनुसार चाहिँ काम गर्नलाई तपाईँले बाध्य बनाउँछ। त्यो अनुसार तपाईँ एक्टिभली अगाडि बढ्न सक्नुहुन्छ। नत्र भने तपाईँको गोल छैन भने, तपाईँको मिसन छैन भने तपाईँ चाहिँ हडबडाउने, भड्किने, त्यो आउट अफ ट्र्याक जाने कुराहरू हुन्छ। आफ्नो स्वास्थ्यलाई हेरचाह नगर्ने। कुनै पनि मान्छेले आफ्नो स्वास्थ्यलाई हेरचाह गर्दैन भने त्यो मान्छे सफल हुने कुरै भएन। किन भन्दाखेरि यदि हामीले आफ्नो स्वास्थ्यलाई चाहिँ एउटा फिटनेसमा चाहिँ ध्यान दिएनौँ भने, योगा मेडिटेसनतिर हामीले ध्यान दिएनौँ भने, राम्रो क्वालिटी खानेकुराहरू, सुत्ने कुराहरूमा चाहिँ ध्यान दिएनौँ भने हामीले सफल कुराहरू चाहिँ गर्नै सक्दैनौँ, सफलतातिर चाहिँ जानै सक्दैनौँ। त्यो भएको हुनाले हामीले आफ्नो शरीरलाई चाहिँ ध्यान दिनु पर्यो। हाम्रो शरीरलाई चाहिँ के सुट हुन्छ, हामीले चाहिँ कस्तो किसिमको चाहिँ सोचाइ राख्नुपर्छ, हामीले चाहिँ कसरी अगाडि आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउने, आफू चाहिँ कसरी सफल बन्ने भन्ने कुरा चाहिँ तपाईँले सोच्नै पर्ने हुन्छ। अनुशासनको कमी। यदि तपाईँमा अनुशासनको चाहिँ कमी छ भने तपाईँ कहिले सफल बन्न सक्नुहुँदैन। तपाईँ कहिल्यै आफ्नो जीवनमा एकदमै धनी व्यक्ति चाहिँ बन्न सक्नुहुँदैन। त्यो भएको हुनाले जतिसुकै यो संसारमा धनी व्यक्तिहरू छन्, जतिसुकै सफल व्यक्तित्वहरू छन्, उनीहरूको चाहिँ एक नम्बर चाहिँ उनीहरू डिसिप्लिन हुन्छन्। एक मिनेट, एउटा सेकेन्ड सेकेन्ड पनि उनीहरूलाई मिनेटको एउटा टाइमको चाहिँ त्यति चाहिँ उनीहरूलाई एकदम डिटरमाइन भएर चाहिँ काम गरिरहेको हुन्छ। त्यो भएको हुनाले तपाईँ पनि यदि कुनै पनि कामहरू चाहिँ तपाईँले आफ्नो जीवनमा गरिराख्नु भएको छ भने त्यो काममा चाहिँ एकदम 100% फोकस गर्नुहोस्, डिटरमाइन बन्नुहोस् र तपाईँले जुनसुकै कामहरू गरिरहनु भएको छ त्यो प्लान बेसमा चाहिँ गर्नुहोस्। यदि त्यो प्लान बेसमा चाहिँ तपाईँले गरिरहनु भएन भने तपाईँले आफ्नो जीवनलाई राम्रो तह र तब्कामा चाहिँ तपाईँले पुर्याउन सक्नुहुन्छ। जुनसुकै मान्छेले समयको कदर गर्दैन र योजना अनुसार चाहिँ जुनसुकै मान्छेले काम गर्दैन भने त्यो मान्छे चाहिँ आज नभई एक न एक दिन चाहिँ त्यो मान्छे पतन चाहिँ सुरु हुन्छ। त्यो मान्छेले चाहिँ कुनै पनि आफ्नो जीवनमा कुनै पनि एउटा राम्रो कुराहरू एचिभ, राम्रो सफलताको बाटोतर्फ अगाडि लाग्नै सक्दैन। त्यो भएको हुनाले तपाईँ एकदमै डिसिप्लिन बन्नुपर्ने हुन्छ, एकदमै अनुशासित भएर, एकदमै पोलाइटनेस भएर चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने आफ्नो लक्ष्यलाई चाहिँ, आफ्नो हुन्छ नि एउटा जुनोन, एउटा हुन्छ नि आफ्नो चाहिँ मिसनलाई चाहिँ तपाईँले जहिले पनि तपाईँले आफ्नो सेट गर्नुपर्ने हुन्छ, भिजनलाई सेट गर्नुपर्ने हुन्छ। आफ्नो हरेक बलबुता चाहिँ लाई तपाईँले त्यो आफूले चाहेको कुरा एचिभ गर्नतिर लाग्नुभयो भने तपाईँले असफल पार्ने यहाँ यो संसारमा कुनै तत्त्व नै छैन। तपाईँले कसैले असफल पार्न सक्दैन। त्यसको लागि तपाईँले सेक्रिफाइस गर्नु पर्यो, त्यसको लागि तपाईँले बलिदान गर्नु पर्यो। यदि तपाईँ बलिदान गर्न चाहिँ तपाईँ रेडी हुनुहुन्न भने तपाईँ चाहिँ असफल व्यक्ति एक हुनुहुन्छ, दुई हुनुहुन्छ, तिन हुनुहुन्छ। सहयोग माग्न चाहिँ डराउने कि यदि कुनै पनि मान्छे तपाईँले यदि नआएको कुराहरू, तपाईँले यदि नजानेको कुराहरू, तपाईँले यदि कुनै पनि समस्या आइरहेको छ भने त्यसको लागि सहयोग माग्नलाई तपाईँले कुनै पनि मान्छेहरूलाई सल्लाह लिनको लागि चाहिँ जुनसुकै मान्छेहरू डराउँछन् त्यो मान्छेहरू पनि कहिले सफल हुँदैन। किनकि कुनै पनि मान्छेले एक्लै व्यक्तिले चाहिँ केही ठुलो परिवर्तन चाहिँ ल्याउन सक्दैन। स्टार्ट चाहिँ गर्न सक्छ हैन, कुनै पनि कुरालाई सुरुवात चाहिँ गर्न सक्छ र धेरै कुराहरू धेरै ठुलो परिवर्तन चाहिँ एकजना व्यक्तिले गर्न सक्दैन। त्यो भएको हुनाले यहाँ चाहिँ एउटा टिम वर्क चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँले एउटा समूहमा बसेर चाहिँ साथीहरूको सल्लाह अनुसार तपाईँले चाहिँ सबै कुराहरूलाई चाहिँ एउटा ग्रुप वर्क, एउटा टिम वर्कद्वारा चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ एकदमै सफल बन्न सक्नुहुन्छ। जतिसुकै यो संसारको चाहिँ धनी व्यक्तिहरू छन्, Steve Jobs, Bill Gates, Elon Musk, यो यिनीहरूले चाहिँ एउटा सिङ्गल व्यक्तिले सबै गर्न सकेको होइन। यिनीहरूको सिङ्गल एउटा आइडिया चाहिँ एउटा हो, भिजन चाहिँ एउटा हो, तर उनीहरूको आफ्नो ग्रुप एउटा चाहिँ टिममेटहरूले, उनीहरूको सहयोगीहरूले चाहिँ, उनीहरूको साथीहरूले त्यो अनुसारको एउटा ब्रिलियन्ट पिपलहरू, एकदमै चाहिँ सहयोगी, एकदमै चाहिँ एक्सपर्ट मान्छेहरूको ग्रुपहरूले गर्दाखेरि मात्रै यो कुराहरू सम्भव भएको। यो चाहिँ हाइली एउटा मानव इतिहासकै सफल व्यक्तिहरू चाहिँ त्यसरी सफल हुन्छन्, मानव इतिहासकै धनी व्यक्तिहरू चाहिँ त्यसरी चाहिँ धनी हुन्छन्। किन भन्दाखेरि उनीहरूले एउटा प्लान बनाउँछन्, एउटा मिसन बनाउँछन्, त्यो भिजन अनुसार चाहिँ अरू मान्छेहरूलाई चाहिँ उनीहरूले आफ्नो साथमा लगेर एउटा एक्सपर्टिजको आधारमा चाहिँ आफ्नो साथमा लगेर त्यो कामलाई चाहिँ कसरी त्यो कामबाट चाहिँ एकदमै आफूले हायर एचिभमेन्ट चाहिँ गर्ने, हायर हुन्छ एउटा गुणस्तरीय जीवन चाहिँ कसरी जिउने, संसारलाई चाहिँ कसरी परिवर्तन गर्ने भनेर उनीहरूले आफूदेखि चाहिँ स्टार्ट गर्छन्, आफूदेखि सुरु गर्ने। यदि हामीले यो संसारलाई चाहिँ जित्न चाहन्छौँ भने, यदि हामीले यो संसारलाई चेन्ज गर्न चाहन्छौँ भने हामीले पहिला आफूले आफूलाई चाहिँ परिवर्तन गर्न आवश्यक छ, आफूले आफूलाई चेन्ज गर्न आवश्यक छ। यदि हामी आफूले आफूलाई चाहिँ चेन्ज नगर्ने, आफूले आफूलाई परिवर्तन नगर्ने, तर अरूलाई चाहिँ चेन्ज गर्दाखेरि अरूलाई चाहिँ चेन्ज गर्न खोज्छौँ भने, अरूलाई चाहिँ यस्तो भइदिए भए हुन्थ्यो, त्यस्तो भइदिए भए हुन्थ्यो भनेर हामीले एक्सपेक्ट गऱ्यौँ भने त्यो मूर्खता हुन्छ। त्यो भएको हुनाले हामीले सबै कुराहरूमा चाहिँ आफूले आफूलाई चाहिँ पहिला राम्रो बनाउने, त्यसपछि मात्र तपाईँले अरूलाई चाहिँ राम्रो बनाउन सक्नुहुन्छ। यदि तपाईँले आजको यो 10वटा टिप्सहरू यदि तपाईँले साँच्चीकै आफ्नो जीवनमा सिरियसली चाहिँ तपाईँले लागू गर्नुभयो भने पक्कै पनि तपाईँ एउटा गरिब, एउटा सामान्य व्यक्तिबाट तपाईँ एउटा हायर एचिभमेन्ट, एउटा आफ्नो गुणस्तरीय जीवन चाहिँ जिउन चाहिँ तपाईँलाई कसैले रोक्न सक्दैन। त्यो भएको हुनाले यस्तै यस्तै भिडियोको लागि, यस्तै यस्तै नयाँ नयाँ अपडेटको लागि हाम्रो भिडियोलाई चाहिँ लाइक गर्न चाहिँ नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्न नबिर्सनुहोला। धन्यवाद।